सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
अहिले बिहानको 8 बज्यो।
यो समय किसान पाइप प्रडक्ट्स प्रालीको हो।
राष्ट्रको शान, किसान।
A complete piping solutions.
तपाई उज्यालो रेडियो नेटवर्क सुन्दै हुनुहुन्छ। अब सुरु हुन्छ कार्यक्रम देश परदेश।
नमस्कार, कार्यक्रम देश परदेशमा तपाईलाई स्वागत छ। म महेश गेवाली। देश विदेशको रोजगारी र व्यवसाय, रोजगारीका क्षेत्र र सम्भावना तथा श्रमिकका समस्या र व्यवस्थापनका पाटाबारे छलफल गर्ने यो कार्यक्रम हरेक मंगलबार बिहान 8 बजे उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जका साथै देशभरका विभिन्न एफएम रेडियो स्टेशन, उज्यालो अनलाइन र फेसबुक लाइभबाट एकसाथ प्रसारण हुन्छ। यो कार्यक्रमको पुनः प्रसारण आज बेलुकी 8 बजे सुन्न सकिन्छ। वैदेशिक रोजगारीको इतिहास हेर्दा लामो समयसम्म खाडी देश र मलेसिया नेपाली श्रमिकका प्रमुख गन्तव्यका रूपमा रहँदै आएका छन्। तर पछिल्ला केही वर्ष यता यो परिदृश्यमा उल्लेखनीय परिवर्तन देखिन थालेको छ। परम्परागत खाडी बजारभन्दा बाहिर अर्थात् युरोप, दक्षिण कोरिया र जापान जस्ता नयाँ गन्तव्यतर्फ नेपाली कामदारहरूको आकर्षण क्रमशः बढ्दै गएको छ। यो परिवर्तन एकाएक भएको होइन। यसका पछाडि आर्थिक, सामाजिक र भूराजनीतिक कारणहरूको संयुक्त प्रभाव रहेको देखिन्छ। खाडी देशहरूमा वर्षौंदेखि कायम न्यून ज्याला, सीमित श्रम अधिकार र कठोर कार्य वातावरणले धेरै श्रमिकहरूलाई वैकल्पिक गन्तव्य खोज्न प्रेरित गरेको छ। त्यसैगरी अमेरिका इरान द्वन्द्व जस्ता क्षेत्रीय अस्थिरता र सुरक्षा जोखिमले पनि खाडीप्रतिको आकर्षण केही हदसम्म घटाएको विश्लेषण गरिन्छ। यसको वरिपरि युरोपेली देशहरूले तुलनात्मक रूपमा राम्रो ज्याला, सुदृढ श्रम कानून, सामाजिक सुरक्षा र दीर्घकालीन बसोबासको सम्भावना प्रदान गर्दै आएकोले नेपाली युवा पुस्ताको ध्यान तानेका छन्। यससँगै पहिले खाडी त्यसपछि युरोप भन्ने दुई चरणको आप्रवासन प्रवृत्ति पनि विस्तार हुँदै गएको पाइन्छ। धेरै श्रमिक खाडीमा केही वर्ष काम गरी अनुभव र पुँजी सङ्कलन गरेपछि युरोपतर्फ जाने प्रयास गरिरहेका छन्। यद्यपि गन्तव्य विविधीकरणले अवसरसँगै अनेक चुनौती र जोखिम पनि ल्याएको छ। भर्ना प्रक्रियामा बढ्दो लागत, शोषणमूलक भर्ती शुल्क, अनौपचारिक वा जोखिमपूर्ण मार्गबाट हुने आप्रवासन तथा नयाँ गन्तव्य देशहरूमा नेपाली दूतावास र श्रम सहचारीको सीमित उपस्थित जस्ता विषयले श्रमिकको सुरक्षा, अधिकार र संरक्षणबारे गम्भीर प्रश्न उठाइरहेका छन्। आजको देश परदेशमा हामी नेपाली श्रमिकको बदलिदो वैदेशिक रोजगारी गन्तव्य, त्यसका कारण, चुनौती, नीतिगत पक्ष र सम्भावित भविष्यबारे श्रम तथा आप्रवासन विज्ञ रामेश्वर नेपालसँग कुराकानी गर्दैछौँ। कुराकानी सुरु गरौँ अहिलेको समयमा वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकको रोजाइमा आएको परिवर्तनबाट।
पक्कै पनि अब हाम्रो वैदेशिक रोजगार भनेर भन्ने बित्तिकै गल्फ र मलेसिया गरेर यो 7वटा जुन देश छ, गल्फको नि जिसिसीको 6वटा देश र मलेसिया गरेर जो टोटल यो 7वटा देशमा नै हाम्रो एक किसिमले निर्भरता भने पनि हुन्थ्यो पहिला, किनभने 95% भन्दा बढी चाहिँ श्रम स्वीकृतिहरू ती देशहरूकै लागि जारी हुन्थे, 7वटा देशहरूको लागि। हालाकि 170 भन्दा बढी देशमा नेपालीहरू कार्यरत रहेको भनेर भनिन्छ। वैदेशिक रोजगारी विभागको वार्षिक तथ्याङ्कहरूलाई हेर्दाखेरिमा पनि कुनै पनि वर्षको वार्षिक वर्षभरिको मात्रै हेर्दाखेरिमा नि त्यो 100 125 भन्दा बढी देशमा हरेक वर्ष गएको देखिन्छ। तर 7वटा देशकै रेसियो चाहिँ 95% भन्दा बढीसम्मको सङ्ख्यालाई हिट गरिरहेको हुन्थ्यो भने पछिल्ला वर्षहरूमा अथवा अस्ति भर्खरै साल तमामी भएको हाम्रो आर्थिक वर्ष 2082-83 को लागि पनि हेर्दाखेरिमा र पछिल्ला वर्षहरूको लागि हेर्दाखेरिमा चाहिँ यो जुन रेसियो छ, यो रेसियो चाहिँ अरू देशहरूमा पनि बिस्तारै जाने क्रम चाहिँ बढेको देखिन्छ। त्यो 95%को गल्फ र मलेसियाको निर्भरता चाहिँ त्यो प्रतिशत चाहिँ झरेर क्रमशः तलतिर आइरहेको छ भने युरोप, जापान, कोरिया लगायतका, कोरियाको त यो इपिएस सिस्टम छ, अब हुन त यो अर्को अर्को सिस्टमबाट पनि जानको लागि खुला गर्ने भन्ने जुन कुरा छ त्यसले गर्दा बिस्तारै बढ्दो भनेको खास गरिकन युरोपमा चाहिँ बढेको देखिन्छ र अरू गन्तव्यमा नै बिस्तारै बढेको देखिन्छ अनुपातिक हिसाबले। हालाकि सङ्ख्या चाहिँ गएको वर्षको मात्रै हेर्दाखेरिमा पनि 5 लाखभन्दा माथि नै फेरि पनि गल्फ र मलेसिया नै गएको देखिन्छ। त्यसो हुँदाहुँदै पनि अरू देशहरूमा नै बिस्तारै आकर्षण चाहिँ बढेको देखिन्छ र जाने क्रम चाहिँ बढेको देखिन्छ।
यो अघिल्लो वर्षको कुराकानी गरौँ न। विशेष गरी अघिल्लो वर्षको दर हेर्दाखेरि खाडीको तुलनामा अरू क्षेत्रमा जानेहरूको सङ्ख्या चाहिँ कस्तो छ त्यो?
जस्तो हामीले हेर्दाखेरिमा यो युरोपियन देशहरू चाहिँ टप 10 भित्र आउने भनेको चाहिँ यो कहिले आउला र भने जस्तो पनि लाग्थ्यो कहिले कहिले। हामी यो वर्षौँदेखिको डेटाहरू खेलाइरहँदाखेरिमा गत वर्षको चाहिँ रोमानिया नै टप 6मा आइसकेका देखिन्छ। साइप्रस, इभन यो टर्की अनि पोर्चुगल लगायतका देशहरू पनि उल्लेख्य सङ्ख्यामा चाहिँ ती देशहरूमा चाहिँ गएको देखिन्छ। त्यसले हेर्दाखेरिमा चाहिँ यो युरोपियन कन्ट्रीहरूको चाहिँ केही हबहरू, केही गेटवेहरू बनेको देखिन्छ। सन् 2017-18तिर पोल्यान्ड चाहिँ नि एउटा मुख्य गेटवेको रूपमा देखिन्थ्यो भने पछिल्ला वर्षहरूमा चाहिँ रोमानिया चाहिँ एकदमै प्रमुख गन्तव्य देखिन्छ भनेदेखि यो साइप्रस लगायतका, टर्की नै पनि हो, सेसेल्स लगायतका देशहरू, इभन यो हुनसक्छ यो टिआर र पिआर जो पर्मानेन्ट रेसिडेन्सीको बढी चाहना हुन्छ, युरोपमा बसोबासै गर्ने, परिवार लैजाने खालको भइदियो भने क्या गजब हुन्थ्यो भन्ने चाहनाहरू पनि कैयौँमा देखेको छ र कतिपय मोटिभेटिङ फ्याक्टर पनि त्यो देखिन्छ। त्यो हिसाबले हेर्दाखेरिमा पोर्चुगल पछिल्ला वर्षहरूमा चाहिँ पोर्चुगलमा पनि त्यही हिसाबले जाने क्रम चाहिँ र आकर्षण चाहिँ बढेकै देखिन्छ।
कुनै समयमा चाहिँ वैदेशिक रोजगारीमा तपाईँले सुरुमा पनि भन्नुभएको थियो खाडी देशहरूमा जानेको सङ्ख्या अलिकति बढी थियो, अहिलेको समयमा चाहिँ युरोपका केही देशहरूमा पनि टप 10, शीर्ष 10 स्थानमा चाहिँ परेका छन् भन्ने कुरा गर्दाखेरि गन्तव्य देशहरू अब डाइभर्ट हुने अवस्थामा भनौँ अथवा नयाँ गन्तव्यहरू बन्न लागेका छन् भनेर पनि बुझ्नुपर्ने हुन्छ।
एकदमै। यसका पछाडिका केही कारणहरू छन्। त्यो कारणहरू चाहिँ एउटा दुईटा मात्रै नभएर अब जस्तो उदाहरणको लागि के हुनसक्छ भने 2-4 वर्ष 6-8 वर्ष बसेर गल्फ नै सही, मलेसिया नै सही, थोरै पैसा जोगाड पनि भयो। अनि त्यस पछाडि कतिपय नेपालीहरूले मल्टिनेसनल कम्पनीहरूमा नै, यी गल्फ र मलेसियामै पनि मल्टिनेसनल कम्पनीहरूमै पनि काम गर्नुभएको, अनि त्यसपछि ती कम्पनीहरूका जो माउ कम्पनीहरू छन् अथवा अन्य देश युरोप, खास गरिकन युरोपमा रहेका जो कम्पनीहरू छन् ती कम्पनीहरूमा कसरी जान सकिएला भनेर आफैले खोजी गरेको वा युरोप लगायतका देशहरूमा चाहिँ क्रमशः बढ्दो मात्रामा नेपालीहरू चाहिँ त्यहाँ कार्यरत अथवा बसोबासै गर्नेहरूको सङ्ख्या क्रमशः बढ्दै पनि गएको कारणले गर्दा, आफ्ना नातागोताहरू गएको कारणले गर्दा ए यहाँ पनि यस्तो किसिमको काम त पाइन्छ नि, तिमी गल्फमै किन बस्छौ अथवा मलेसियामै किन बस्छौ, त्यति नै मेहनत गर्दाखेरिमा यहाँ अझ राम्रो कमाइ हुन्छ, उस्तै पऱ्यो भने यहाँ परिवारै लिएर आउन पनि सक्ने सम्भावनाहरू रहन्छ भन्ने यी खालका कनेक्सनहरू चाहिँ मुख्य रूपमा देखिन्छ भने अर्को चाहिँ के पनि देखिन्छ भने पैसा। पछिल्ला वर्षहरूमा हो कतिपयको चाहिँ वैदेशिक रोजगारीको क्रममा भनेअनुसारको काम, भनेअनुसारको कमाइ नहुँदाको कारणले गर्दाखेरिमा पहिला विदेश जानुभन्दा अगाडिको जस्तो आर्थिक वर्ष, आर्थिक आफ्नो अवस्था थियो त्यो अवस्थाभन्दा अझ अवस्था खस्केर गएको, बिग्रेर गएको पनि उदाहरणहरू समाजमा प्रशस्तै भेटिन्छन् वैदेशिक रोजगारको विफलताको कारणले गर्दा। तर सङ्घर्ष त छ, चुनौती पनि छ। गएको जाँदाखेरिमा जुन लिएको ऋण हुन्छ त्यो ऋण तिर्नको लागि नै लामो समय काम गरेको चाहिँ पैसा त्यसमा लगाउनु पर्ने हुन्छ र पनि केही पैसाहरू बचेको छ। अनि त्यो पैसाहरू बचाएर कतिपयले नेपाललाई फर्केर केही उद्यम गर्छु, अब भयो विदेश जान्न भन्नेहरू पनि हुनुहुन्छ भने कतिपय चाहिँ अलि पैसा जोगाड गर्न सकेँ भने म आकर्षक गन्तव्य देश जान्छु अलि ठुलो पैसा तिरेर भनेर भन्ने रहेछ। अनि यो युरोपहरू खास गरिकन अहिले पछिल्लो समयमा चाहिँ जो बढोत्तरी भएको चाहिँ जुन युरोप गन्तव्य छ त्यसको लागि चाहिँ अलि ठुलो पैसा पनि चाहिने। पहिला पहिला वर्षहरूमा चाहिँ ओहो त्यतिको पैसा मसँग कहाँ हुन्छ र म जान सक्दिनँ, मैले रोज्ने त खाडी र मलेसिया नै हो भन्ने पनि एउटा फ्याक्टर हो भनेदेखि अलिकति पैसा जोगाइसके पछाडि चाहिँ म एक फेर अलिकति जोगाएको पैसा अलिकति बरु ऋण थप्छु अनि म युरोपै जान्छु भन्ने यो फ्याक्टर पनि नपत्याउँदो तरिकाले यो फ्याक्टरले पनि काम गरेको देखिन्छ। भनेको कारणहरू विभिन्न हुन सक्छन्, तर आकर्षण चाहिँ अरू देशहरूमा बिस्तारै बढ्दै गएको। अनि अर्को एउटा कारण चाहिँ गल्फ, खास गरिकन गल्फमा चाहिँ के हो भने जुन यो एब्युसिभ र एक्सप्लोइटेटिभ अवस्था छ नि, त्यहाँ ज्यादाती अन्यत्र पनि हुन्छन्, अन्यत्र चुनौती नै छैनन्, युरोपमा चुनौती नै छैन, अमेरिकामा चुनौती नै छैनन् भन्ने अर्थमा लिनु चाहिँ पक्कै पनि हुँदैन, चुनौती छन्। तर चुनौतीको मात्रा चाहिँ यो गल्फमा चाहिँ बढी मात्रामा छ। त्यहाँ लेबर राइटका कुराहरू, एउटा फ्रिडमका कुराहरू अत्यन्तै कहाली लाग्दो अवस्था पनि छ। फोर्स लेबरको अवस्थाहरू हुन्छन्, कतिपय अवस्थामा यो हेल्थ एन्ड सेफ्टीका कुराहरू पनि छन्, यो नागरिक तथा राजनीतिक अधिकारकै कुराहरू पनि छन्। ती अधिकारहरू प्राप्त गर्नको लागि त के कल्पना नै गर्न नगर्नु, मतलब कल्पना नै गर्न नसक्ने अवस्थाहरू पनि छन्। त्यसले गर्दा भयो साह्रै समस्याले पिल्सिएको थिएँ, यसैलाई पनि मैले विकल्पको रूपमा माने, तर सकेसम्म चाहिँ योबाट उम्कन चाहन्छु भन्नेहरू चाहिँ अन्यत्र नै जान प्रयत्न गर्नुहुँदो रहेछ। त्यसैको परिणामस्वरूप नै पछिल्ला वर्षहरूमा चाहिँ अन्यत्र पनि फैलिँदै गए जानुको कारण चाहिँ त्यो पनि रहेछ।
दक्षता अनुसारको स्तर वृद्धि भनेर बुझ्ने कि होइन, अब दक्षता त पुरानै जस्ताको तस्तै हो, अलिकति चाहना आकाङ्क्षा चाहिँ अलिकति फराकिलो भएको भनेर बुझ्ने।
यसमा अर्को कारण एउटा दक्षता पनि हो, किनभने क्रमशः काम गर्दै जाँदाखेरिमा विदेश बुझियो नि, देश खाएर शेष हुने भनेर भन्ने खालको जुन हाम्रो चलन चल्तीको भाषा छ नि, गएर कामहरू गरिसके पछाडि त्यो मल्टिनेसनल सेटअपहरूमा काम गरिसकेपछि, विदेशको सिस्टमहरूमा काम गरिसके पछाडि चाहिँ दक्षता पनि बढ्दो रहेछ एक। अर्को चाहिँ के पनि छ भने नेपालमै पनि यो सिपसँग सम्बन्धित तालिमहरू, हालाकि त्यो कति प्रभावकारी छ त्यो आफ्नै ठाउँमा छ, त्यो त्यति धेरै प्रभावकारी बनाउन सकेको छैन, तर विगतको तुलनामा त केही फड्को चाहिँ मारेकै छ। त्यो सिप पनि हातमा भइसके पछाडि र अलिकति जोगाड गरेर पुँजी पनि, पुँजी भनेको मतलब यो जुन वैदेशिक रोजगार जानको लागि तिर्नुपर्ने जुन लागत छ, हालाकि त्यो लागत कसले तिर्नुपर्ने भन्ने छुट्टै विषय छ, तर लागत त तिर्नु परेकै छ। त्यो लागत युरोपहरूको लागि गल्फ र मलेसियाको तुलनामा अरू देशको लागि अलिक बढी नै पर्छ। त्यो लागतको पनि जोगाड अलिकति गरिसकेपछि र अलिकति सिप पनि भइसकेपछि आँट पनि आउँदो रहेछ। त्यो एउटा चाहिँ सिप पनि एउटा प्रमुख कारण चाहिँ हो।
अमेरिका इरानको युद्धको कारणले चाहिँ अलिकति सहयोग गर्यो भन्न मिल्छ कि मिल्दैन?
अब यो कस्तो हुँदो रहेछ भने मान्छेसँग विकल्प नभइसके पछाडि अलि ठुलो र अलि चुनौतीपूर्ण आँट पनि गर्नुपर्ने अवस्थामा बाध्यता नै हो त्यो, त्यसमा पुग्या हो कि जस्तो देखिन्छ। किनभने यो गल्फको जुन रोजगारी छ त्यसले चाहिँ यहाँ चुलो बलिरहेको थियो, रहरहरू पुरा गर्नको लागि एउटा माध्यम बनिरहेको थियो, बेरोजगारीको समस्याको तत्कालको सम्बोधनको लागि अब तत्काल पनि भन्ने रहेन जस्तो देखिन्छ। किनभने 20औं वर्षसम्म पनि वैदेशिक रोजगारीमै रहिरहेकै अवस्थाहरू देखियो। मैले पहिलो पहिलो वर्षहरूमा यो विषयमा काम गर्न थालेको अहिले 21 वर्ष भएछ। पहिलो पहिलो वर्षहरूमा चाहिँ यो अनुसन्धानको क्रममा इन्टरभ्यूहरू गर्न जाँदाखेरिमा चाहे माइग्रेन्ट वर्कर नै हुनुहोस्, चाहे उहाँका परिवारहरूसँग कुराकानी गर्दाखेरिमा, अन्तर्वार्ताहरू गर्दाखेरि फर्स्ट टाइमरहरू काफी मात्रामा भेटिन्थ्यो, दोहोऱ्याउनेहरू तेह्र्याउनेहरू नगन्य भेटिन्थ्यो भने अहिले चाहिँ फर्स्ट टाइमर भेट्नै मुस्किल छ भने जस्तै यो उहाँहरूको त्यो निर्भरता चाहिँ एउटा त्यसले एउटा लाइफ लाइनको पनि काम त गरेकै थियो, चुनौती त थियो नै, तर त्यही नै पनि त्यसकै पनि लगभग लगभग यो अहिलेको गल्फको कारणले गर्दाखेरिमा एक त कम्पनीहरू कतिपयले काम रोकाइराखेका छन्, केहीले बन्द पनि गरे थोरैले, अनि कतिपयमा चाहिँ कस्तो पनि भएछ भने ओहो यस्तो किसिमको युद्ध भइरहेछ, युद्ध विराम पनि भयो, फेरि उल्लङ्घन पनि भयो, आएर ड्रोनहरू नै खसिरहेछन्, ठुलो सङ्ख्याका आप्रवासी सङ्ख्याका आप्रवासीहरू हताहती भयो, नेपाली नैहरूको पनि मृत्यु भयो अनफर्चुनेटली। न त उहाँहरू त्यो वार प्रोन एरियामा हुनुहुन्थ्यो, सिभिलियन एरियामै हुनुहुन्थ्यो, भनिसकेपछि ज्यानै पो जान्छ कि, बरु अलिकति चुनौती सामना गरेरै भने पनि अर्को गन्तव्यतिर पो लाग्ने कि भन्ने चाहिँ यो फ्याक्टरले कन्ट्रिब्युट चाहिँ गरेको छ, तर सिग्निफिकेन्ट कन्ट्रिब्युट चाहिँ त्यति हो कि होइन यो चाहिँ क्वेसनेबल नै छ। तर यसले पनि थोरै चाहिँ अब भयो गल्फतिर होइन, प्रयत्न नै अन्त गर्छु भन्ने पनि त्यो चाहिँ छ। अब यसैले चाहिँ अब जुन हाम्रो झन्डै झन्डै 8 लाखको सङ्ख्याको श्रम स्वीकृतिमा यता गल्फबाट विथड्र गरेर अर्को डेस्टिनेसनमा जाने फ्लो बढेकै कारणले भनेर भन्न चाहिँ कतिको सकिन्छ, त्यो चाहिँ यकिन गरिहाल्ने बेला चाहिँ भइगएको छैन। त्यो इन्फ्लक्स सिचुएसन चाहिँ होइन, तर अलिअलि थोर बहुत चाहिँ कन्ट्रिब्युट गरेको चाहिँ जस्तो हामीले नै पनि यो वर्करहरूसँग इन्टरभ्यूहरू गर्दाखेरिमा, युरोप जानेहरूसँग कुराकानी गर्दाखेरिमा किन त भन्दा होइन गल्फमा के हो के हो ज्यानै जाला जस्तो छ, बरु अलि ऋण थपेर भने पनि अलिकति अनिश्चितता भए पनि जे पर्छ सामना गर्ने, बरु अर्कैतिर चाहिँ लाग्ने, ज्यानै जोखिम भयो भने त के गर्ने भन्ने खालको रेस्पोन्डेन्टहरू पनि भेट्यौँ हामीले। नगण्य छ, थोरै छ, तर त्यो पनि भेटिन्छ भनेपछि यो पनि एउटा कन्ट्रिब्युटिङ फ्याक्टर चाहिँ हुनसक्छ। यो नेपालीहरू र थोरै हामीले इन्टरेक्ट गरेको सङ्ख्यालाई मात्रै आधार मानेर कुरा गर्दाखेरिमा चाहिँ मैले अहिले बताएको कुरा हो। तर अहिले त गल्फमा त एक किसिमको ठुलै महामारी छ नि त, त्यसले गर्दाखेरिमा ओभरअल जुन लेबर फोर्सको कुरा गर्ने हो भने त्यसले चाहिँ यो लेबर फ्रन्टियरलाई चाहिँ नि चेन्ज गरेको छ, सिफ्ट गरेको छ।
पहिला भनौँ न खाडी गइसकेपछि अब चाहिँ 2-4 वर्षको अनुभव लिइसके, अलि 2-4 भनौँ न अलिकति पुँजी चाहिँ जम्मा गरिसके, अब चाहिँ आफ्नो परिवारको लागि अथवा परिवारले लान पाइन्छ अथवा अलिकति सेक्युरिटीका हिसाबले, आम्दानीका हिसाबले अब चाहिँ युरोप जान्छु भने त्यो दर चाहिँ कतिको छ?
ठ्याक्कै त्यो दर यति भनेर यकिन गर्न र बताउनको लागि चाहिँ त्यो किसिमको डेटाबेसहरू हामीसँग छैन। तर सरसर्ती युरोपमा गएकाहरूसँग जो यो वर्किङ भिसामै गएको र यो मिडियम स्किल र लो स्किल काम गर्न जानेहरूसँग कुराकानी गर्दाखेरिमा यति वर्ष दुबईमा बसेँ, यति वर्ष मलेसियामा बसेँ, अनि त्यस पछाडि चाहिँ यता लागेँ भन्नेहरू चाहिँ प्रशस्तै भेटिनुहुन्छ। यद्यपि ठ्याक्कै रेसियो चाहिँ के होला भनेर चाहिँ अथवा प्रतिशत के होला भनेर त्यो दर नै भन्नको लागि चाहिँ अलि मुस्किल छ। तर पहिलो पहिलो वर्षहरूमा यी गन्तव्यहरू भनेको हाम्रो पपुलर डेस्टिनेसनमा काम गर्नेहरू नै यो लो स्किल र मिडियम स्किलमा काम गर्नेहरू चाहिँ प्रशस्तै हुनुहुन्छ। मैले अहिलेलाई त्यसरी भने ठ्याक्कै दर बताउनु चाहिँ अलि मुस्किलै हुन्छ।
भनेपछि एउटा आम्दानी त भइहाल्यो, सुरक्षा त भइहाल्यो, त्यो अलिकति यो अध्यागमन नीति पनि अलिकति खुकुलो हुनु पनि कारण हो कि त्यो भन्न मिल्छ कि मिल्दैन?
यो अध्यागमनको त अलिकति विचित्रको छ वास्तवमा, किनभने हजुरको यो युरोपै जानेहरूको पनि यो इन्डिभिजुअल भिसामा जाने अथवा यो टुरिस्ट भिसाहरूमा जाने त्यो किसिमको चाहिँ सङ्ख्या प्रशस्तै भेटिन्छ एक। अनि अर्को चाहिँ यो भिजिट भिसामा जुन किसिमको अव्यवहारिक नीति थियो त्यसले गर्दाखेरिमा यो भिजिट भिसाका नाममा तस्करी गर्ने र यो मानव बेचबिखन गर्ने जुन मात्रा एकदमै बढेको थियो नेपालमा पनि 1-2 वर्ष अगाडि निकै ठुलो चर्चाको विषय पनि बन्यो। त्यो नीतिहरूलाई हेर्दाखेरिमा यति अव्यवहारिक थियो, फेरि कता कता लुप होल्सहरू पनि देखिन्थ्यो, रोकिनलाई केहीले रोकेको थिएन, त्यो अवस्था थियो। तर त्यो चाहिँ त्यो नीतिमा अथवा जुन कार्यान्वयनको तौर तरिका छ त्यसमा थोरै फेरबदल भएको कारणले गर्दाखेरिमा पनि हुनसक्छ, जानको लागि सहज भएको हुनसक्छ। अथवा पहिला चाहिँ जति बेला नीति अव्यवहारिक थियो त्यति बेला, हुन त यो मेरो मात्रै भनाइ होइन, स्वयं इन्भेस्टिगेसनका फाइन्डिङहरू नेपाल सरकारले नै बिठाएका जो इन्भेस्टिगेसनका फाइन्डिङहरूले पनि अध्यागमनका अधिकारीहरू चाहिँ यो ब्राइबरीमा अथवा घुसको लेनदेन गरेर त्यो जोसँग लेनदेन गर्न सक्यो उसलाई चाहिँ पठाइदिने, अरूलाई चाहिँ नपठाउने खालको भन्ने खालको कुराहरूको त त्यत्रा ठुल्ठुला स्क्यान्डलहरू पनि भए। अब त्यो कारणले गर्दाखेरिमा चाहिँ अलिकति लागत चाहिँ बढ्ने, तर जानलाई त रोकिएको थिएन। तर नीतिमा चाहिँ अव्यवहारिकपन हटाइसके पछाडि वा कार्यान्वयनमा त्यो अव्यवहारिकपन हटाइसकेपछि अलि सजिलो भएर यसरी गएको पनि हुनसक्छ। वा अर्को पनि छ, किनभने यो नेपालीहरूलाई चाहिँ नेपाली वर्कफोर्सलाई चाहिँ विश्व श्रम बजारमा नै एउटा इमान्दार, लगनशील, मेहनती भनेर चाहिँ चित्रित गरिएको छ। केही सेक्टरहरूमा त नेपालीहरू चाहिँ पाएसम्म अरूलाई नलिने भन्ने, उदाहरणको लागि यो जस्तो हाम्रो ब्रिटिस गोर्खा सैनिकमा चाहिँ नेपालीहरू जानुहुन्छ अथवा सिङ्गापुरकै पुलिसिङमा होस्, यो केही सेक्टरहरू छन् नेपालीहरूको चाहिँ इज्जत त्यसरी चाहिँ बनेको छ। त्यो कारणले गर्दाखेरिमा र समग्र श्रम बजारमा पनि हुन त त्यसको प्रचार प्रसार हुन र त्यो इस्टाब्लिस हुन चाहिँ त्यति सकेको छैन। तर जसलाई थाहा छ उनीहरूलाई चाहिँ होइन नेपालीहरू चाहिँ एकदमै इमान्दार र मेहनती छन्, त्यस कारणले गर्दा उनीहरूलाई लिएर जाँदाखेरिमा फरक पर्दैन भन्ने पनि हिसाबले हुनसक्छ। विश्व श्रम बजारबाट पनि अलिकति नेपालीहरू पायो भने लैजाने भन्ने पनि कारण हुनसक्छ। जस्तो उदाहरणको लागि हुन त त्यसले त्यति सफलता पाएको देखिँदैन, मेटेरियलाइज भएको देखिँदैन। युकेमा जो नेपाली नर्सहरू लैजानको लागि भनेर अथवा हेल्थ प्रोफेसनलहरू लैजानको लागि भनेर युके गभर्मेन्टले नेपाललाई एउटा प्रायोरिटीमा राख्यो नि, त्यो चाहिँ के त भन्दा नेपालीहरू इमान्दार हुन्छन् पनि भन्ने एउटा कारण हो, अरू पनि कारणहरू होलान्। त्यस्तै किसिमको चाहिँ हाम्रो इज्जत चाहिँ अथवा हाम्रो एउटा रिपुटेसन चाहिँ विश्व श्रम बजारमा भएको अथवा त्यो बढ्दै गएको, क्रमशः धीमे तरिकाले नै होस् बढ्दै गएको पनि कारण अर्को हुनसक्छ।
जस समग्रमा बुझ्दाखेरि बजारको माग अनुसार गन्तव्य देशहरूमा पनि पहिलाको अवस्थाबाट अलिकति फेरियो भनेर बुझ्नु पर्यो।
हो, एउटा त्यो। अनि अर्को चाहिँ यो जो इन्टरमिडिएरीहरू छन् नि, उनीहरूले पनि क्रमशः आफ्नो के भन्छ नि यो क्षेत्रलाई चाहिँ अलिकति विस्तार गरेको ताकि उनीहरूले फेसिलिटेट गरिदिने हो। त्यसमा एउटा इलिसिट प्र्याक्टिसहरू त होलान् होइन, त्यो किसिमको प्र्याक्टिसहरू भए तापनि शोषण ज्यादतीका खालका ध्येयहरू पनि उनीहरूको हुँदो हो। त्यो भए तापनि उनीहरूले रोजगारीसँग चाहिँ जोड्नको लागि उनीहरूको भूमिका चाहिँ महत्त्वपूर्ण छ र उनीहरूले आफ्नो बजार विस्तार पनि गर्दै र सम्पर्क विस्तार पनि गर्दै गएको पनि हुनसक्छ। त्यो पनि अर्को एउटा कारण चाहिँ हो। समग्रमा हेर्दाखेरिमा चाहिँ विश्व श्रम बजारमा अलिअलि नेपालीहरूको चाहिँ स्पेस चाहिँ बढ्दै जानु पनि एउटा कारण चाहिँ हो।
गन्तव्य मुलुक परिवर्तन भइसकेपछि यसले रेमिट्यान्समा चाहिँ कस्तो असर गर्छ?
अहिलेसम्म चाहिँ जस्तो नेपाल राष्ट्र ब्याङ्कको अध्ययन अनुसार 50% भन्दा बढी चाहिँ यो गल्फ राष्ट्रहरूबाट नै आइरहेको भनेर भन्ने जुन हामीसँग अद्यावधिक अहिलेको डेटा थियो, यो डेटा त पक्कै पनि फेरबदल हुन्छ। किनभने दुईटा कारणले, एउटा त सङ्ख्या बिस्तारै गल्फभन्दा अन्यत्र पनि बढ्दै जानु, सङ्ख्या बढिसकेपछि रेमिटेन्स यसै बढ्छ एक। दोस्रो चाहिँ तुलनात्मक रूपमा गल्फ र मलेसियाभन्दा मानौ युरोपमा चाहिँ सङ्ख्या ह्वात्तै बढेर गयो भने कमाइ पनि ह्वात्तै बढ्छ। त्यसले गर्दाखेरिमा रेमिटेन्स त यो युरोपियन सेक्टरमा चाहिँ रोजगारीमा जानेहरूको सङ्ख्या निकै उकालो लाग्यो भने रेमिटेन्स पनि त्यही मात्रामा तीव्र वृद्धि चाहिँ उतापट्टि गल्फ र मलेसियाभन्दा अरू देशहरूबाट चाहिँ बढ्न सक्छ। तर त्यसलाई चाहिँ सङ्ख्याले चाहिँ डिटरमाइन गर्छ। सङ्ख्या बढेन भने फेरि त्यो अवस्था रहँदैन र गल्फबाट नै बढी मात्रामा आउने यथावतै रहन सक्छ।
यो सिपको कुरा गर्दा, कामको खटाइको कुरा गर्दा हामीले सुरक्षाको कुराहरू पनि अलिकति जोडिसकेका छ सुरुमा। के फरक छ खाडीमा र युरोपमा? अब संस्कृति पनि यहाँ फरक हुन्छ होला होइन?
हो, पक्कै पनि खाडीको तुलनामा चाहिँ युरोपमा चाहिँ अलिकति स्किल चाहिन्छ नै, किनभने हामीसँग खाडीमा जुन किसिमको कन्स्ट्रक्सन वर्कर भन्छ नि, हामीले आफ्नो गाउँठाउँमा देखेको सामान्य साबेल पिक चलाउन सक्ने मात्रै जनशक्तिको पनि लाखौँको सङ्ख्यामा चाहिँ डिमान्डहरू छ। जबकि त्यस्तो लाखौँको सङ्ख्याको डिमान्ड वा इम्प्लोइमेन्ट अपर्च्युनिटी युरोपमा नेपालीहरूको लागि अहिले होइन। त हो कसको लागि त भन्दाखेरिमा केही न केही किसिमको स्किल भएको, केही न केही किसिमको दक्षता भएको, जस्तो पूर्वी युरोपतिरका नागरिकहरू चाहिँ सेन्ट्रल अथवा अरू जुन मुख्य मुख्य सहरहरूमा जाँदा रहेछन् त्यहाँका पनि, अनि त्यो पूर्वी युरोपहरूमा चाहिँ श्रमशक्ति खाली हुँदो रहेछ। त्यो श्रमशक्ति कसको खाली हुँदो रहेछ त भन्दाखेरिमा लो स्किलहरूको खाली हुँदो रहेछ। हो, त्यस्तो त्यस्तो ठाउँमा चाहिँ स्किल कम भएकाहरूले पनि काम गर्न सक्ने गएर अवस्था हुँदो रहेछ। र केही कृषि सेक्टरमा काम गर्नेहरूले पनि लो स्किल नै भए पनि काम पाउने अवस्था हुँदो रहेछ। हालाकि कृषि नै पनि नेपालमा गरिने कृषिको तौर तरिका र युरोपमा गरिने कृषिको तौर तरिका त फरक छ। त्यहाँका मेसिनरीहरू चलाउन सक्नेदेखि लिएर इभन त्यसलाई प्रशोधनका कामहरू गर्ने खालको जुन किसिमको स्किलहरू चाहिन्छ त्यो स्किलहरू नेपालमा नबनेको हुनसक्छ। त्यस कारणले गर्दाखेरिमा यहाँ कृषिमा काम गर्नेहरूले त्यहाँ गएर झट्टै काम पाइहाल्छन् भनेर ग्यारेन्टी गर्ने अवस्था त छैन। तर पनि केही लो स्किल कामहरू चाहिँ त्यहाँ उपलब्ध छ। त्यसको लागि चाहिँ लो स्किल वर्करहरूले पनि त्यहाँ काम पाउने हुनुभयो। अन्यथा स्किल, मिडियम स्किल अथवा हाई स्किलहरूले नै मात्रै काम चाहिँ गर्न सक्ने, काम पाउने, सजिलै काम पाउने, अनि काम पायो भने पनि राम्रो पेमेन्ट पाउने, अनि ज्यादतीहरूमा नपर्ने, किनभने युरोपमा पनि ज्यादती झुक्यानहरूमा पर्ने सम्भावनाहरू छँदैछ। त्यो कारणले गर्दा स्किल भएकाहरूले नै त्यो अपर्च्युनिटी चाहिँ बढी मात्रामा पाउने हुन्छ। अन्यथा जसरी अहिले लाखौँको सङ्ख्यामा गल्फ र मलेसियामा पाइरहनु भएको छ, ए त्यस्तै त हो नि भनेर हामीले त्यसरी विचार अथवा त्यसरी सोच्नु चाहिँ अलि ठिक रहँदैन, किनभने त्यसरी पाउन सक्ने सम्भावना न्यून छ अथवा नगण्य छ।
हजुर, यो महिलाहरूको पनि जस तथ्याङ्क बढिरहेको छ वैदेशिक रोजगारीमा जाने, अब त्यो यो विशेष गरी यो केयर गिभिङमा अब नर्सको पनि तपाईँले अघि प्रसङ्ग जोड्नु भएको थियो, के छ महिलाहरूको अवस्था हेर्दाखेरि? हुन त युरोपमा पनि अलिकति बढिया छ भन्ने तथ्याङ्कहरूले देखाउँछ, यता खाडी देशहरूमा पनि गइरहनु भएको हुन्छ, उहाँहरूको अलिकति अवस्थाको बारेमा पनि बताइदिनुहोस्।
अब उहाँहरूको चाहिँ यो डोमेस्टिक वर्कमा पनि जाने गर्नुभएको यथावतै छँदैछ, तर जुन मात्रामा यो सङ्ख्या बढेको छ यो अरू सेक्टरमा नि क्रमशः महिलाहरू यो जस्तो एडमिनको काम गर्नको लागि, एकाउन्टिङको काम गर्नको लागि, ब्युटी पार्लरहरूमा काम गर्नको लागि, क्लिनिङ सेक्टरमा काम गर्नको लागि, अनि अफिस सेटअपहरूमा काम गर्नको लागि पनि एकदमै हाइली एजुकेटेड महिलाहरू, यङ महिलाहरू त्यसरी जाने गर्नुभएको छ। अनि सुरु सुरुका वर्षमा आजभन्दा 25 वर्ष 30 वर्ष अगाडिको जुन हाम्रो सामाजिक टेन्डेन्सी थियो, ए महिलाहरू त घरमै बस्ने हो नि त, कहाँ बाहिर जाने हो, बढी से बढी घर बाहेक जागिर खान जाने हो, आफ्नो सहर छोडेर अर्को सहरमा जानेलाई नै पनि दुई पटक सोच्ने खालको जुन परिस्थिति थियो पहिला नेपालमै पनि थियो, अन्यत्र देशमा पनि थियो। महिलाहरूको सन्दर्भमा यो परापूर्वकालदेखि हुँदै आएको जुन लैङ्गिक विभेद छ यो नेपालमा मात्रै सीमित त थिएन। नेपालको सन्दर्भको कुरा गर्दाखेरिमा आजभन्दा 25-30 वर्ष अगाडिको जुन एक किसिमको प्रचलन थियो बाहिर जानु हुँदैन भन्ने, अथवा हाम्रो ऐनले नै पनि जस्तो वैदेशिक रोजगार ऐन 2042 ले महिलाहरूको वैदेशिक रोजगारीलाई अस्वीकार त गरेको थिएन, तर पुरुषको परनिर्भरतामा राखिदिएको थियो, स्वीकृति चाहिने, परिवारको स्वीकृति लिनुपर्ने भन्ने किसिमको हाम्रो कानुनै त्यस्तोबाट चाहिँ हामी अहिले आएर होइन महिलाको नि इक्वल समानता छ मात्रै नभएर महिलालाई विशेष प्रोटेक्सन र विशेष सहुलियत दिनुपर्छ भन्ने वर्तमान वैदेशिक रोजगार ऐनको थोरै भए पनि मकसद त्यो देखिन्छ। र यी कारण र अनि पछिल्ला वर्षहरूमा महिला सशक्तिकरणमा उठेका आवाज र रियलाइजेसन, परिवार परिवारमा घर घरमा भएका केही रियलाइजेसनहरूका पनि कारणले गर्दाखेरिमा यो बढोत्तरी आएको हो। र सेक्टर पनि अलिकति फराकिलो हुँदै गएको हो। डोमेस्टिक भनेर जो झट्टै बुझ्ने गरिन्थ्यो त्यो मात्रै होइन, अहिले एकदम 101 सक्षम काबिल महिलाहरू जो प्रशासन हाँकेर बस्नुभएको छ, जो म्यानेजरियल पोजिसनहरूमा पुग्नु भएको छ, थोरै नै सही, त्यसले चाहिँ उदाहरणहरू इस्ट्याब्लिस गरेको छ भने ठुलो सङ्ख्यामा चाहिँ यो सर्भिस सेक्टरमा जो जानुभएको छ यसले गर्दाखेरिमा पनि यो बढ्दै गएको हो। हालाकि महिलाहरूलाई हेर्ने जो नजरिया छ राज्यको, जसमा चाहिँ यो रेस्ट्रिक्टिभ जुन यो निषेधहरू जो लगाइएको छ, यो निषेधकारी चाहिँ जुन पाबन्दीहरू लगाइएको छ, महिलाहरू विदेश जानको लागि चाहिँ जुन किसिमको निषेधहरू लगाएको छ, त्यो निषेधहरूलाई चाहिँ सहजीकरण गर्ने, त्यो निषेधहरूलाई फुकुवा गर्ने खालकोमा चाहिँ अहिले पनि हाम्रो राज्य यो जुन नयाँ सरकार आएको छ उसले थुप्रै महत्त्वपूर्ण निर्णयहरू गरेको छ, सकारात्मक निर्णयहरू गरेको छ, वैदेशिक रोजगारीका पनि केही रिफर्मका कामहरू सुरुवात गरेको छ, एकदम फटाफट कामहरू गरिरहेको सन्दर्भमा पनि र यो महिला विरुद्धको जुन विभेद छ यो विभेदलाई चाहिँ रोक्नको लागि भनेर आवाजहरू उठिरहँदाखेरिमा इभन हामीले नै पनि मन्त्रालयको संयन्त्रहरूसँग पटक पटकका संवादहरूमा यो विषयलाई नछुटाइकन, अरू विषयहरू पनि छन्, यो विषयलाई चाहिँ नछुटाइकन कुराकानी गरिरहँदाखेरिमा पनि त्यति सुनवाई गरेको र यसमा पहल कदमी लिएको देखिँदैन। यसले गर्दाखेरिमा महिलाहरूको अवस्थासँग सम्बन्धित जुन यहाँको प्रश्न थियो, सङ्ख्या त बढेकै छ तर अवस्थामा चाहिँ चुनौतीपूर्ण नै छ। चुनौतीपूर्ण बनाउनको लागि विभिन्न कारणहरू छन्। त्यो कारणमध्येमा मुख्य कारण चाहिँ हाम्रो विभेदकारी पोलिसी नै हो। त्यो पोलिसीलाई अहिलेको नयाँ सरकारले पनि एड्रेस गर्न चाहेन वा ढिला गरिरहेछ वा लक्षणहरू देखाइरहेको छैन। अहिले नै हामी जजमेन्टल भइहाल्ने अवस्था चाहिँ भएको छैन। लक्षणहरू त देखाइसक्नु पर्थ्यो, कमिटमेन्टहरू त आइसक्नु पर्थ्यो, प्रोसेसहरू त सुरु गरिसक्नु पर्थ्यो, त्यो चिजहरू गर्न सम्भव थियो। त्यो चिज नगर्नुले चाहिँ उसको प्राथमिकतामै परेन कि भन्ने चाहिँ लाग्छ। यसले के गरिरहेछ त भन्दाखेरिमा उहाँहरू चाहिँ यो इन्फर्मल्ली माइग्रेटेड हुनको लागि चाहिँ बाध्य हुनुहुन्छ वा अनौपचारिक रूपमा लैजानेहरूले चाहिँ लगिरहनु भएको छ र त्यसले गर्दाखेरि उहाँहरूको जोखिमता चाहिँ बढाइरहेको छ। यदि यसरी यो जोखिमपूर्ण अवस्था थिएन भने उहाँहरूको वैदेशिक रोजगारी तुलनात्मक रूपमा सुरक्षित हुन्थ्यो, कमाई तुलनात्मक रूपमा राम्रो हुन्थ्यो, सन्तुष्टि तुलनात्मक रूपमा उच्च रहन्थ्यो र सङ्ख्या तुलनात्मक रूपमा बढ्थ्यो। त्यो बढ्नु आफैमा एउटा राष्ट्रिय हितको लागि ठिक वा बेठिक भन्ने डिस्कसन पृथक विषय हो। तर बेरोजगारी र कतिपय अवस्थामा घरेलु हिंसा लगायतका हिंसाबाट जकडिएर कम्प्रोमाइज गरेर यहीँ बसिरहनुभन्दा त म बरु विदेश जान्छु, पौरख गर्छु, दुई पैसा कमाउँछु पनि, सिप पनि सिक्छु, यो हिंसाबाट पनि उम्किन्छु वा यो बेरोजगारीको जुन समस्या थियो त्योबाट पनि सर्ट टर्म नै सही सल्युसन मेरा लागि हुन्छ भन्नेहरूको लागि मार्ग प्रशस्त गरेन। मूलत जोखिमपूर्ण अवस्थामा धकलियो। समग्रतामा महिलाहरूको अवस्था चाहिँ यो नै रहेको छ, हालाकि सङ्ख्या चाहिँ बढेकै छ।
कार्यक्रम देश परदेशमा हामी नेपाली श्रमिकको बदलिदो वैदेशिक रोजगारी गन्तव्य, त्यसका कारण, चुनौती, नीतिगत पक्ष र सम्भावित भविष्यबारे श्रम तथा आप्रवासन विज्ञ रामेश्वर नेपालसँग कुराकानी गरिरहेका छौँ। उहाँसँगको थप कुराकानी बाँकी नै छ, उज्यालो सुन्दै गर्नुहोला। विगत 26 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology हिकास्ट
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चरमा भर्ना खुल्यो। सम्पर्क Himalayan College of Agricultural Science and Technology, HICAST, Kirtipur, Kathmandu. Phone 01 590 6189, mobile 9707254089।
घर घरमा चल्ने भो अब फास्ट इन्टरनेट, स्तरीय भरपर्दो छ क्लासिक टेकको net. Fiber to the home, विश्वमा नै प्रख्यात छ Classic Tech, Classic Tech, super fast Classic Tech, Classic Tech, Classic Tech, super fast Classic Tech.
सीधा कुरा, प्रश्न विचार।
Ujyaalo radio network.
Ujyaalo radio नेटवर्कमा तपाई अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम देश परदेश। यो कार्यक्रम देशैभरिका विभिन्न एफएम रेडियो स्टेशनका साथै उज्यालो अनलाइन तथा फेसबुक लाइभबाट एकसाथ प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाई आफूले चाहेका बेलामा ujyaloonline.com बाट सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ। हामी कार्यक्रम देश परदेशमा छौँ। आज हामी नेपाली श्रमिकको बदलिदो वैदेशिक रोजगारी गन्तव्य, त्यसका कारण, चुनौती, नीतिगत पक्ष र सम्भावित भविष्यबारे श्रम तथा आप्रवासन विज्ञ रामेश्वर नेपालसँग कुराकानी गरिरहेका छौँ। अब उहाँसँगको थप कुराकानी सुनौ। युरोपतिर जानेको आकर्षण बढिरहेको छ भन्ने तपाईँले सुरुमै बताइसक्नु भएको छ। आकर्षण त बढेको छ, तर चुनौती र समस्याहरू पनि त बढ्छन् होला त्यो सँगसँगै।
चुनौतीहरू एकदमै बढी छन् अथवा चुनौती यथावत छन्। यो चाहिँ खास चाहिँ के त भन्दाखेरिमा यो अनरेगुलेटेड जस्तो देखिन्छ, किनभने कुन देश जानको लागि कति चाहिँ लागत लाग्ने भन्ने कुराको पनि कुनै निर्धारण गरिएको छैन। जति मन लाग्यो त्यति, जति चार्ज गर्न मन लाग्यो उति चार्ज गर्नेहरूले गरेकै छन्। अनि अर्को चाहिँ दोस्रो कुरा के छ भनेदेखि यो धेरै जस्तो श्रम स्वीकृतिहरू चाहिँ हालाकि यो रिक्रुटमेन्ट एजेन्सी, जो प्राइभेट रिक्रुटमेन्ट एजेन्सीहरू जो दर्तावाला छन् उनीहरूले नै फेसिलिटेट गरेको देखिन्छ। तर उनीहरू आफू सिनमा नपर्नको लागि उनीहरूले व्यक्तिगत श्रम स्वीकृति चाहिँ निकालिदिन्छन्, ताकि कुनै जोखिम परेछ भनेदेखि उनीहरूको कहीँ पनि एकाउन्टेबिलिटी देखिँदैन, उनीहरू पिक्चरमा कतै पनि देखिँदैनन्। र फेरि यतापट्टि श्रमिकलाई पनि के छ त भन्दाखेरिमा तपाईँलाई म व्यक्तिगत श्रम स्वीकृति निकालिदिन्छु नि भन्दा उसले मन्जुर गर्छ, किनभने उसलाई के छ भने युरोप चाहिँ पुग्न पाएँ भने केही वर्ष बसिसके पछाडि त त्यहाँ त पर्मानेन्ट रेजिडेन्सी हुन्छ भन्ने किसिमको एउटा अब त्यसलाई यथार्थ भनौँ अथवा भ्रम भनौँ, कतिपय मैले त्यो किन भनेको भने कतिपयको लागि यथार्थ पनि भएको छ, कतिपय चाहिँ वर्षौँसम्म त्यहाँ चाहिँ बसे तापनि उहाँहरूको पर्मानेन्ट रेजिडेन्सी भएको छैन। तथापि उहाँहरूको एउटा मोटिभेटिङ फ्याक्टर चाहिँ के रहेछ भने, सबैभन्दा ठुलो मोटिभेसन चाहिँ के रहेछ भनेदेखि त्यहाँ गइसके पछाडि त युरोप पुगिसकेपछि एक त काम सहज हुन्छ, अधिकार उल्लङ्घन र ज्यादती धेरै सहनु पर्दैन, थोर बहुत चुनौती त स्वीकार्य छ, कमाइ राम्रो हुन्छ, वर्किङ कन्डिसनहरूदेखि लिएर सबै राम्रो हुन्छ, उन्नत सहरमा पुगिन्छ, विकासहरूलाई प्रयोग गर्न पाइन्छ, विकास टेक्नोलोजीदेखि लिएर सबै चिजहरूलाई, एउटा इज्जत पनि उचै हुन्छ युरोप पुगेको भन्नु र मलेसिया। हालाकि काम गर्नुमा त त्यो पौरख गर्नु, आफ्नो मेहनतको कमाइ अपेक्षा गर्नु त्यो अन्यथा त होइन, तर पनि गल्फ गएको भनेर भन्नु र युरोप गएको भन्नुमा चाहिँ सामाजिक इज्जत पनि उचो नै हुने। यो सबै चिजहरू हुँदा हुँदै पनि मतलब यी सबै मोटिभेटिङ फ्याक्टरले गर्दा त्यो सम्बन्धित व्यक्ति एकदम तयार भइहाल्दो रहेछ। अनि त्यस पछाडि यसमा असुली ठुलो छ, जबकि कति तिर्नुपर्ने भन्ने कुनै मापदण्ड नै छैन। व्यक्तिगत श्रम स्वीकृति निकालिदिने भएको भएर यो सबै प्रपञ्च मिलाउनेको कुनै एकाउन्टेबिलिटी पनि नहुने, अनि उहाँ पुगिसके पछाडि उही काम नपाउने, अनि त्यसपछि भनेअनुसारका तलब नपाउने, यो खालका समस्याहरू त्यहाँ पनि छ। खालि गल्फको तुलनामा चाहिँ उतापट्टि चाहिँ अलि बेटर हो कि भनेर भन्ने हो, तर अब कसैको लागि बेटर हुनसक्छ, कसैको लागि चुनौती हुनसक्छ। चुनौती भएकाहरू चाहिँ एकदमै भन्छ नि आर्थिक हिसाबले पिँधमै पुग्ने अवस्था किन पनि हुँदो रहेछ भने गल्फ जानको लागि ल मानौँ न हुन त कसैको लागि 2000 रुपियाँ पनि ठुलो हुनसक्छ, मैले त्यो पैसालाई चाहिँ त्यसरी भन्न खोजेको होइन, तर समग्रतामा भन्दाखेरिमा गल्फ जाँदाखेरिमा मानौँ भनेअनुसारको सबै चिजहरू भएनछ र पैसा नै डुबेछ भने नि 1-1.5 लाख मात्रै डुब्छ भने यहाँ चाहिँ 15 लाख 20 लाख, किनभने सरदरमा कस्तो देखिन्छ भने 10 देखि 25 लाख सरदर युरोप जानको लागि त्यत्रो पैसा तिर्नु परेको हुन्छ। इनकेस भनेअनुसारका चिजबिजहरू भएनन् र फर्किनु पऱ्यो, अझ उल्टै यताबाट टिकट पठाएर चाहिँ आफू फर्किन पर्ने भयो भने चाहिँ ठुलो पैसा डुब्छ। त्योबाट चाहिँ त्यो ऋणको जुन छ बन्धक, त्यसबाट उम्कनै नसकेर भए आफूसँग भएका जायजेथा समेत पनि जाने चाहिँ जोखिम गल्फ जानेको तुलनामा चाहिँ युरोप जानेहरूको चाहिँ बढी नै छ।
भनेपछि 50-50% को अवस्था छ भनेर बुझ्नु पर्यो, किनकि जोखिम पनि उत्तिकै छ।
50-50 भनेर ठ्याक्कै प्रतिशतमा त यति भनेर भन्न मुस्किल होला, तर युरोप आफैमा युरोप जाने भनिसकेपछि ओहो त्यो त सुनकै लङ्का हो, अब मेरो त एकदमै म्याजिकै भइहाल्यो, अब त गजबै भइगयो भनेर भनिहाल्ने अवस्था चाहिँ होइन है। चुनौती छन्, चुनौती तपाईँको डे वानदेखि नै छ। अब यो बिचौलियाको जुन चङ्गुलमा पर्ने जोखिम गल्फमा पनि नभएको होइन, मलेसियामा पनि नभएको होइन, यहाँ अलि बढी धारिलो जोखिम हुन्छ यहाँनिर। अनि उहाँ पुगिसके पछाडि पनि सबै चिजहरू तपाईँले अनुमान गरेको अथवा तपाईँलाई जसरी सुनको लङ्का खडा गरिएको छ त्यस्तै सुनको लङ्का चाहिँ होइन है, त्यो नहुन सक्छ, हुन पनि सक्छ केही एकाध मान्छेहरूको लागि, तर कतिपयको लागि चाहिँ यो चुनौती रहित छ, यो एकदमै गजब भइहाल्छ, ओभरनाइट तपाईँको उलटका पलट काया पलट हुन्छ भन्ने चाहिँ त्यस्तो नहुन सक्छ र चुनौतीपूर्ण नै छ।
सिप नसिकी गएकाहरूको मान्छेहरूको पनि बेला बेला चर्चा आइरहेको हुन्छ। तपाईँको यो दुबईबाट पनि केही समय अगाडि भनौँ मान्छेहरू दुबई गएका थिए, त्यहाँबाट पनि युरोप अवैध तरिकाले गए भन्ने कुराहरू चाहिँ आइरहेको छ। यसको लागि चाहिँ सरकारले केही पहल कदमी गरेको छ कि छैन अहिलेको समय?
अब यसमा अब बेला बखतका यो भेटघाटहरूमा अथवा बेला बखतका औपचारिक जो धारणाहरू व्यक्त गरिएको सुनिन्छ होइन, त्यस्तो अवस्थामा चाहिँ हामी गम्भीर छौँ, सरकार यसमा लागि पर्छ भन्ने खालका कुराहरू चाहिँ गरेको देखियो। सँगसँगै केही कङ्क्रिट पहल कदमी पनि गरेको देखियो, जस्तो उदाहरणको लागि जर्मनीसँग श्रम सम्झौता भएको छ वा अरू केही युरोपियन देशहरूसँग नै श्रम सम्झौताको लागि चाहिँ प्रयत्नहरू संवादहरू अगाडि बढाइएको छ भनेर केही ड्राफ्टहरू गरिएको छ, ड्राफ्टहरू आदान प्रदान पनि भइसकेको छ भन्ने खालका कुराहरू सुनिन्छ। अब यी कुराहरूलाई हेर्दाखेरिमा सरकारले ठ्याक्कै केही गरेन भन्ने अवस्था चाहिँ होइन, तर हुँदाहुँदै पनि यो त वर्षौँदेखिको फेनोमेनन हो नि त। त्यसमा जुन किसिमको लेबर डिप्लोमेसी हुनुपर्थ्यो, जुन किसिमका यो शोषणका श्रृङ्खलाहरूलाई चाहिँ सम्बोधन गर्नका लागि केही पहल कदमीहरू हुनुपर्थ्यो, त्यो पहल कदमीहरू चाहिँ जुन मात्रामा हुनुपर्थ्यो त्यो अब एकदमै नगण्य अथवा भएकै छैन। जुन मात्रामा र जुन तरिकाले हुनुपर्थ्यो यो भएको छैन। यो चाहिँ एक किसिमले खुल्ला अथवा अर्को शब्दमा कडा शब्दमा भन्यो भने यो त छाडा छ, छोडिदिया छ, यो जसको जे जे हुन्छ भइराखेकै छ। अनि जब कुनै नागरिक अप्ठ्यारोमा पर्छ अनि त्यसले एउटा न्युज बनाउँछ अनि उसले केही निवेदन दिन्छ वैदेशिक रोजगार विभागमा वा सम्बन्धित निकायमा, अनि त्यो निवेदनको केही पछाडि लागेर एउटा दुईवटा समाचारहरू बन्छ अथवा एक दुईवटा केही सोसल मिडियाका पोस्टहरू हुन्छन्। त्योभन्दा धेरै तात्विक रूपमा मैले भन्न खोजेको तात्विक रूपमा चाहिँ सरकारको जुन इन्टरभेन्सन जसरी हुनुपर्ने हो, जुन किसिमको फाउन्डेसनहरू बनाउनु पर्ने हो, हाम्रो फाउन्डेसन नै छैन, त्यो चिजहरू चाहिँ भएको देखिँदैन।
सरकारले चाहिँ कस्तो तयारी गर्नुपर्ने थियो अथवा सम्झौता प्रक्रिया कसरी गर्नुपर्ने थियो अहिलेको अवस्थामा? किनकि माग अनुसार मान्छेको समय अनुसार चाहिँ मानसिकता परिवर्तन भइरहेको छ र सरकारले त्यही अनुसार चाहिँ पहल कदमी अथवा त्यही अनुसारको प्रक्रिया त अगाडि बढाउनु पर्ने हो।
अब यसमा सुरुवात चाहिँ एउटा स्टडीबाट हुनुपर्थ्यो। सरकारसँग त्यो नलेज हुनुपर्छ कि सरकारले चाहिँ अब भनौँ न एकछिनको लागि माल्टा अथवा कुनै एउटा ए भन्ने एउटा कुनै युरोपियन देश, युरोपतर्फको आकर्षणको कुरा गरिरहँदाखेरिमा नागरिकहरू त्यहाँ जान चाहन्छन् भनेपछि त्यहाँ हाम्रो नेपालीहरूको लागि अथवा वर्करहरूको लागि के कस्ता अपर्च्युनिटीहरू छ, के कस्ता स्किलहरू चाहिन्छ, त्यहाँको इम्प्लोयरहरूले के कस्ता सुविधाहरू दिन्छन्, अनि के कति कमाइ हुन्छ, अनि त्यसका प्रक्रियाहरू, जाने प्रक्रियाहरू के के हुन्, यी सबै कुराको बारेमा चाहिँ सूचना र जानकारीहरू चाहिँ नेपाल सरकारसँग हुनुपर्थ्यो। त्यो सुरुवात त्यहाँबाट हुनुपर्छ। अनि त्यसलाई रेगुलेट गर्नको लागि सम्बन्धित देशसँगको लेबर डिप्लोमेसी कसरी अगाडि बढाउने, त्यहाँका इम्प्लोयरहरूसँग कसरी संवाद अगाडि बढाउने, ताकि यहाँबाट गएकाहरूले गर्ने भनेको त नगण्यलाई छोडेर अरूले गर्ने भनेको त प्राइभेट सेक्टरमै काम गर्ने हो। प्राइभेट सेक्टरहरूले चाहिँ हाम्रो उनीहरूको जुन ह्युमन राइट ड्यु डिलिजेन्स भनेर भनिन्छ, युरोपियन देशहरू यसप्रति गम्भीर पनि देखिन्छन् र उनीहरूले कैयौँ फाउन्डेसनहरू बनाएका पनि छन्। हामीलाई चाहिँ हाम्रा नागरिकहरूको ह्युमन राइट्स चाहिँ कसरी प्रोटेक्ट गर्दा रहेछन् त त्यहाँकाले भनेर यो सम्बन्धित गन्तव्य देशको प्राइभेट सेक्टरसँग र यो लेबर माइग्रेसन गभर्नेन्सको लागि चाहिँ नि त्यहाँका स्टेट पार्टीसँग चाहिँ जुन किसिमको चाहिँ यो लेबर डिप्लोमेसीलाई अगाडि बढाउनु पर्थ्यो, पहिला आफूसँग सूचना जानकारीहरू सङ्कलन गरेर ल हामीसँग चाहिँ हामीसँग जुन लेबर फोर्स चाहिँ नि सरप्लस छ, त्यो भनेको हामीसँग अनइम्प्लोइमेन्टको अवस्था छ, हाम्रा नागरिकहरू तिम्रो देशमा आएर कन्ट्रिब्युट गर्न चाहन्छन्, यसको चाहिँ प्रोसेसहरूलाई एउटा रोबस्ट बनाउनको लागि चाहिँ हामी यो किसिमको चाहिँ कामहरू गर्न सक्छौँ अथवा यो किसिमका प्रक्रियाहरू चाहिँ डिफाइन गर्न सक्छौँ भनेर वही किसिमको लेबर जुन डिप्लोमेसीका जुन संवादहरू छन् त्यो संवादहरू गरेर त्यसका तमाम कुराहरू हुन्छन्, जस्तो जानको लागि लागत कति लाग्ने, समस्या पऱ्यो भने उसको चाहिँ रिड्रेस मेकानिजम के हो, अनि यी सारा कुराहरूमा चाहिँ कामहरू गर्नुपर्ने हुन्थ्यो। यी कामहरू त भएकै देखिँदैनन्। एकाध देशसँग श्रम सम्झौता त भएको छ, फेरि त्यो चाहिँ के त भन्दा कागजमा सीमित छ, रिसोर्सिङहरू छैन, बाइलेटरल कन्भर्सेसनहरू अथवा जोइन्ट कमिटीका मिटिङहरू बस्ने, आएका समस्याहरूलाई सम्बोधन गर्ने यो परिपाटी त फेरि देखिएन। जहाँ श्रम सम्झौता भएकैमा पनि नभएको त अहिले मैले भने अलपत्रै छ, त्यसलाई चाहिँ नि छाडा छोडिदिएको अवस्था छ।
यसमा पनि हुन त यो सिप विकास भनौँ प्रतिष्ठान तालिम केन्द्रहरू छन् थुप्रै, तिनीहरूले चाहिँ युरोपमा जति पनि भनौँ न कामदारहरू अथवा श्रमिकहरू नेपालबाट गइरहनु भएको हुन्छ, त्यस्तै खालको श्रमिकहरू जुन आवश्यकता युरोपमा छ साँच्चै नै अथवा युरोपले खोजिरहेको छ, जुन दक्ष अथवा लो स्किल इम्प्लोइहरू खोजिरहेको छ युरोपले, त्यस अनुसारको उत्पादन चाहिँ गरिरहेको छ कि छैन?
मलाई त्यो लाग्दैन, किनभनेदेखि जो प्रतिष्ठानकै पदाधिकारीहरूको इन्टरभ्यूहरू सुनियो, उहाँहरूसँग कुराहरू सुनियो वा उहाँहरूसँग बेला बखतमा संवादहरू भए हुँदाखेरिमा चाहिँ उहाँहरूको के छ भने जुन किसिमको लेबर फोर्सको आवश्यकता छ अन्तर्राष्ट्रिय बजारमा, त्यसको लागि जुन किसिमको टेक्नोलोजीहरू हामीलाई चाहिन्छ, जुन किसिमका इक्विपमेन्टहरू चाहिन्छ, तिनीहरूसँग परिचित गराएर प्रशिक्षणहरू दिनुपर्ने हुन्छ, जुन किसिमका ग्याजेटहरू त्यहाँ गएर चलाउनु पर्ने हुन्छ होइन, एप्लायन्सेसहरूका कुराहरू छन्, हो यो कुराहरू गर्नको लागि हामीसँग रिसोर्स नै भएन। हामीले दिने ट्रेनिङ एकातिर छ, तर त्यो ट्रेनिङ प्राप्त गरिसकेको व्यक्तिले त्यहाँ गएर गन्तव्यमा गएर गर्ने कामहरू चाहिँ जब उसले सुरुवात गर्छ तब उसले त्यहाँको त्यो टेक्नोलोजी उसले चलाउनै नसक्ने हुन्छ। त्यस कारणले गर्दाखेरिमा त्यहाँको आवश्यकता र हामीले यहाँ जे चिज गरिरहेका छौँ त्यसको चाहिँ तादात्म्यता मिलेन। अर्को शब्दमा भन्ने हो भने यो दुइटाको बिचमा म्यारिज भएन।
भन्ने खालको भनेको त्यो मिलेन भनेर भन्ने खालको कुराहरू उहाँको सुनिरहँदाखेरिमा हाम्रो यो सिप विकास जुन तालिमहरू छन् यहाँ विभिन्न इन्स्टिट्युसनहरूले गर्ने विभिन्न किसिमका, त्यसले चाहिँ युरोपको मार्केटलाई वा यो आकर्षक गन्तव्यको देशका जुन इम्प्लोइमेन्टको लागि चाहिँ हाम्रो तालिमले काम त्यति मद्दत गरिरहेको छैन। केही केही गन्तव्यहरूको लागि, केही केही प्रकृतिका कामहरूको लागि चाहिँ गरेको छ, तर जुन वाइडर हामीले सोचिरहेको छैन, फराकिलो तरिकाले सोच्दाखेरिमा चाहिँ यसले खास मद्दत गरिरहेको छैन। त्यसले गर्दा हाम्रो तालिम कार्यक्रमलाई सुधार्न जरुरी छ।
तपाईँले यो विषयमा अनुसन्धान पनि गरिरहनु भएको छ पक्कै पनि। त्यो ठाउँले चाहिँ खोजेको जनशक्ति कस्तो हो र त्यस अनुसारको तालिम चाहिँ कस्तो दिनुपर्ने हो खासमा?
अब त्यहाँनिर अब जस्तो कन्स्ट्रक्सनको उदाहरण लिउँ होइन, यही उदाहरणले नै अरूलाई पनि रिप्रेजेन्ट गर्दो हो। जस्तो हामी यहाँ जुन किसिमले कन्स्ट्रक्सनहरू गरिरहेका हुन्छौँ, धेरै जस्तो म्यानुअल कामहरू हुन्छन्। अब त्यो ज्याभेलहरू चलाएर, साबेलहरू चलाएर, पिकहरू चलाएर यो किसिमको गरिरहेका हुन्छौँ। अथवा खटहरू बाँध्ने नै पनि हामीले जुन किसिमले बाँसको अथवा एउटा फलेको प्रयोग गरेर गरिरहेका हुन्छौँ। भनिसकेपछि मानव एकछिनको लागि सेन्ट्रल युरोपतिर पुग्नै परेन, इस्टर्न युरोपतिर नै कै कुरा गर्ने हो भने पनि त्यहाँको अब त्यो खटहरू बाँध्ने नै अब स्काफोल्डिङ जुन तरिकाको हुन्छ, हाम्रो यहाँबाट ल म हेल्पर हुँ, म प्लम्बर हुँ, मैले ट्रेनिङ पनि लिएको छु, वा म मेसन हुँ, मैले ट्रेनिङ पनि लिएको छु, मसँग सर्टिफिकेट पनि छ, मैले खटमा काम पनि गरेको छु भनेर भन्ने हो भने मैले एउटा उदाहरण बताएको। त्यहाँ गइसकेपछि उसले न त खट बाँध्नको लागि उसलाई तुरुन्तै आउँछ, केही समय पछाडि त आउँदो हो सिकिसकेपछि, भन्नेको मतलब त्यहाँ गएर नि फेरि सिक्नुपर्ने हुन्छ। यहाँ सिकेको कुराले त्यहाँ काम गरेन। त्यसले गर्दाखेरिमा इभन यो एग्रिकल्चर सेक्टरमा काम गर्नेहरूकै जो ट्र्याक्टर, अब हामी यहाँ हो, हामी कहाँ पनि अहिले त केही ट्र्याक्टरहरूको चलन आएको छ अथवा अरू मेसिनहरूका चलनहरू आएका छन्। अब बिउ रोप्नेदेखि लिएर खन्नेदेखि लिएर बाली टिप्नेसम्मका कुराहरू कृषि काम हो नि त उनीहरूलाई त। तर त्यो चिजहरू त सबै चाहिँ नि यो इक्विपमेन्टबाट गरिन्छ भनेर भनेपछि हामीले कृषिको कर्म नै हामी कृषि प्रधान देशका कृषि गरेर आएका, कृषिमा हुर्केकाहरूले समेत पनि गएर त्यहाँ गर्न नसक्ने हुँदो रहेछ। यो दुईवटा चाहिँ मलाई लाग्छ उदाहरण हुनसक्छ। भनेपछि त्यहाँ सम्बन्धित वर्करले गएर त्यहाँ गर्नुपर्ने काम के हो र कसरी हो, त्यसरी गर्नको लागि चाहिँ हामीले तयार गऱ्यौँ भनेदेखि उसले गएर त्यहाँ कामहरू एडप्ट गर्न सक्छ र सम्बन्धित देशका सरकारले पनि त्यहाँ प्रचार प्रसार गर्दो र इम्प्लोयरहरूले पनि ए नेपाल भन्ने देशमा चाहिँ हामीलाई चाहिने किसिमको वर्कफोर्सलाई हामीलाई चाहिने किसिमको तालिम दिएर तयार पारेको रहेछ, उनीहरूलाई चाहिँ लिएर आउँदाखेरिमा त आज आइपुग्छन्, भोलि एउटा ओरिएन्टेसन गर्थ्यो, पर्सिबाट काम सुरुवात गर्न सक्छन्, एफिसियन्टली काम गर्न सक्ने सामर्थ्य छ। त्यस कारणले गर्दा अरू देशबाट होइन, हामी नेपाल भन्ने देशबाट चाहिँ वर्करहरू डिमान्ड गरौँ र त्यहाँबाट चाहिँ भित्र्याउँ भन्ने अवस्था बनाउनको लागि चाहिँ हामीले ट्रेनिङलाई चाहिँ त्यो इनलाइन बनाउनु पऱ्यो, त्यहाँको आवश्यकतासँग हाम्रो यहाँको चाहिँ नि तादात्म्यता मिलाउन सक्नु पऱ्यो।
मान्छेको आवश्यकता बढ्दै गएको छ होइन, उहाँहरूले गन्तव्य फेरिरहनु भएको छ। अर्कोतिर श्रम सम्झौता गर्न सरकारले ढिला गरिरहेको छ र त्यही अनुसारको उत्पादन छैन। हुन त अब यो नयाँ सरकारसँग पनि जोडिन्छ होला, अथवा पुरानोले 35 वर्षसम्म केही पनि गरेका छैनन्, अब हामीले अहिले 3-4 महिनामा के गर्छौँ भनेर भन्नुहुन्छ उहाँहरूले। किन ढिला सुस्ती भइरहेको छ? हुन त सुन्दै सुन्नुहुन्न भन्ने गुनासोहरू पनि छ। उहाँहरूले हामीले जानेका छौँ, तर विज्ञहरूले केही सुझाव सल्लाह दिँदाखेरि होइन हामीले जानेका छौँ, तपाईँहरूको चाहिँदैन भन्ने कुराहरू पनि गर्नुहुन्छ, सुन्न खोज्नुहुन्न भन्ने कुराहरू छ। यो ढिला सुस्तीको कारण चाहिँ?
यो मैले अलिक कडा शब्द नै प्रयोग गरेँ यसमा, किनभने अब त 3 महिना 4 महिना बिति पनि सकेको अवस्था छ। गरेन त म अहिले पनि भन्दिनँ, अझै केही समय हेर्न पर्छ, अहिले चाँडै हुन्छ, तर लक्षणहरू देखिन पर्थ्यो। र अहिलेको सरकारको के देखिन्छ भनेदेखि श्रम अघि नै हामीले कुरा गरिसक्यौँ नि, यो सूचनाहरू सङ्कलन गर्ने, किनभने अहिले हामीसँग जति पनि लेबर फोर्स सरप्लस भएर बसिरहेको छ, अथवा अर्को सकारात्मक शब्दमा त्यो भयो, हामीसँग जुन बेरोजगारीको समस्या छ, यो अहिले जुनसुकै सरकार आए पनि, जतिसुकै चमत्कारिक सरकार आए पनि ओभरनाइट चेन्ज हुनेवाला होइन। केही समयमा चेन्ज हुन्छ, गर्नुपर्छ, आशावादी हौँ, तर ओभरनाइट त यो सरकारले पनि गर्न सक्दैन। नसक्ने भइसकेपछि आजको रियालिटी के हो भनेदेखि हाम्रो वैदेशिक रोजगारी आजको रियालिटी हो। त्यो रियालिटी हो भनिसके पछाडि सधैँभरि यो गल्फ मलेसिया जहाँ युद्ध चलिरहेको छ गल्फमा, त्यसले गर्दाखेरिमा सङ्ख्या घट्ने, अहिले पछिल्लो वर्षको आँकडालाई हेर्दाखेरिमा सङ्ख्या घटेको पनि देखिन्छ होइन, गल्फको अघिल्लो वर्षको भन्दा पछिल्लो चाहिँ वर्षको चाहिँ सङ्ख्याहरू घटेको पनि देखिन्छ। यो भइसके पछाडि हामीले लक्षणहरू के देखाउनु पर्थ्यो भने यो सूचनाहरू सङ्कलन गर्ने, कहाँ चाहिँ हामीले हाम्रा नागरिकहरूलाई त्यहाँ फेसिलिटेट गरेर पठाउन सक्छौँ, उनीहरू ताकि अलि तुलनात्मक रूपमा सुरक्षित हुन्। पहिलाकाले यसमा ध्यान दिएन, पहिलाका सरकारहरूले भने हामी त फरक हौँ भनेर उहाँहरूको दाबी छ होइन, जनताको आशा पनि छ, म जस्तो मान्छेहरूको पनि आशा छ। ए हामी त वर्षौँदेखिबाट भनिरहन्थ्यौँ, सुनवाई केही सुनवाई के पनि नभएको चाहिँ होइन, तर जति गर्न सकिन्थ्यो त्यति नभएकै हो। भनिसकेपछि अहिलेको सरकार फरक छ भनेर भनिसकेपछि अहिलेको सरकारले त्यो लक्षणहरू देखाउनु पर्थ्यो, श्रम सम्झौता गर्नको लागि तदारुकताहरू देखाउनु पर्थ्यो। अनि इभन म त यस्तो पनि देख्छु कि रिजनल लिडरसिपहरू पनि कतिपय अवस्थामा देखाउन सक्नु पर्थ्यो, किनभने यो हाम्रो सब रिजन छ नि, साउथ एसिया होस् अथवा इस्ट एसियाका अरू सरकारहरूसँग पनि अगुवाई गरेर, किनभने उनको देशको पनि ती देशहरूको लागि पनि हामीले जे भोगिरहेका छौँ ती देशमा पनि समस्याको भोल्युम चाहिँ नि उस्तै हो, समस्याको नेचरहरू उस्तै हो। भनिसकेपछि हामी सबै मिलौँ र हामी कमसेकम एउटा मिनिमम स्ट्यान्डर्डहरू चाहिँ सेट गरौँ, गन्तव्यहरूसँग चाहिँ जस्तो कि यति प्रोटेक्सन हाम्रो नागरिकहरूलाई हुनुपर्छ, यो नेपालको लागि मात्रै होइन, यो भारतीयहरूको लागि मात्रै होइन, यो बङ्गलादेशीहरूको लागि मात्रै होइन, हामी सबै जो वर्कर छन् त्यो सबैको लागि कमसेकम हामी यो 5-7 वटा कन्ट्रीको तर्फको चाहिँ यो हाम्रो कमन पोजिसन हो भन्ने किसिमको लिडरसिप समेत पनि लिनको लागि नयाँ सरकारले त्यो तदारुकता देखाएको खोइ, श्रम सम्झौता गर्नको लागि तदारुकता देखाएको खोइ, अनि त्यसपछि प्रोटेक्सनहरू गर्नको लागि तदारुकता देखाएको देखिँदैन। नियमनहरू गर्नको लागि अहिले हामीले लामो कुरा गरिसक्यौँ, यो अलपत्र अवस्थामा रहेको युरोप माइग्रेसन, इभन खाडी मलेसियाकै पनि जुन श्रृङ्खलागत रूपमा चाहिँ शोषण र ज्यादतीहरू भइरहेको छ, यसलाई हस्तक्षेप मात्रै गर्नको लागि होइन, निर्मम भएर त्यो ज्यादतीको पाटोमा चाहिँ प्रहार गर्नको लागि उहाँहरूले चाहिँ देखाएको तदारुकता खोइ त। त्यो तदारुकताले चाहिँ आजै परिणाम दिन्छ भनेर म त्यो अर्थमा भनिरहेको चाहिँ छैन, त्यो चाँडै हुन्छ, 3-4 महिनाको समय त्यसको लागि पर्याप्त छैन, यो वर्षौँदेखि जकडिएको र ठुलो भोल्युममा रहेको समस्या। तर लक्षणहरू त देखा पर्नु पऱ्यो नि त, बीजारोपण त गर्नु पऱ्यो नि त, त्यो चाहिँ ठ्याक्कै देखिएन। मैले ठ्याक्कै भन्ने शब्द प्रयोग गरेँ। अझ केही मात्रामा त उल्टा गति हिँड्नको लागि मार्गचित्र कोरेको पनि देख्छु। उदाहरणको लागि जो वर्करहरूको लागि इम्प्लोयर पे मोडलतर्फ हामी जान पर्थ्यो, त्यो चाहे फ्री भिसा फ्री टिकट भन्ने नामको होस्, चाहे जिरो रिक्रुटमेन्ट कस्ट वर्करको लागि जिरो रिक्रुटमेन्ट कस्ट भन्ने नामको होस्, जेसुकै नाम होस्, वर्करहरूले चाहिँ जाँदाखेरिमा पैसा तिर्नु नपरोस् भनेर भन्ने जुन प्रिन्सिपल छ, नेपाल सरकारले कैयौँ देशसँग गरेको श्रम सम्झौतासँग पनि त्यो कुराहरू रिफ्लेक्ट छ। उदाहरणको लागि सबैभन्दा पछिल्लो समयमा गरिएको साउदीसँग गरिएको जुन श्रम सम्झौता छ, त्यसमा साउदी सरकारले हामी सबै बेहोर्न तयार हुन्छौँ भनेर भनेको छ। त्यसै गरिकन युएईले, त्यसै गरिकन कुनै बेला मलेसियाले लगायतका देशले चाहिँ एकातर्फ हामी बेहोर्छौँ भनेर भनेको छ। अब अहिलेको नयाँ सरकार र यो जुन वर्कर वर्गहरूलाई चाहिँ बढी हित गर्छौँ, पहिलाकाले गरेनौँ हामी छौँ भनेर भन्ने सरकारले चाहिँ होइन यो चाहिँ तिमीले नै तिर्ने भन्ने किसिमको चाहिँ नीति, पहिलाको नीतिलाई उल्टाएर उल्टो बाटो हिँड्नको लागि लिएर आइरहेको छ। भनिसकेपछि सकारात्मक हस्तक्षेपको लागि लक्षणहरू देखिएन, बीजारोपण गरिएन, 3-4 महिनामै चाहिँ परिणामहरू हातमा नपरे तापनि लक्षणहरू देखिनु पर्थ्यो भनिरहँदाखेरिमा एउटा दुईटा विषयमा त उल्टो बाटो हिँड्न पो सुरु गर्यो। त्यस कारणले गर्दाखेरिमा यो सरकारले यसो नगरोस्, उसले सुल्टो बाटो हिँडोस्।
अबको समयमा चाहिँ नेपालको मुख्य गन्तव्य देशहरू चाहिँ कुन कुन हुन सक्छन् र त्यस अनुसार सरकारले सहजता बनाउनको लागि अलिकति पाटो आइसकेको छ र अन्तिम भएको भएर फेरि निवेदन गर्न चाहन्छु, सहज बनाउनको लागि चाहिँ के गर्नुपर्छ अबका दिनमा?
हामी यो जुन निर्भरता छ नि हाम्रो यो 6-7 वटा मात्रै सीमित देशहरूमा जो निर्भरता छ, यो सीमित देशमा मात्रै निर्भरता हुँदाखेरिमा हाम्रो तर्फ रहेको यो ठुलो सङ्ख्यालाई जसले खपत पनि गरिरहेको छ, यो अलिकति चुनौतीपूर्ण निर्भरता हो। यसरी निर्भर भएर बस्दाखेरिमा अहिलेको खाडी युद्धले वा कुनै बेला लिबियामा भएको युद्धले वा कुनै बेला सिरियामा भएको युद्धले त्यस आसपासमा पारेका इम्प्लोइमेन्टका अपर्च्युनिटीहरूलाई प्रभाव जो पार्यो, त्यसबाट पनि हामीले थुप्रै पाठहरू सिकिसकेका छौँ कि यो एकै ठाउँमा केन्द्रीकृत निर्भरतामा चाहिँ आधारित भएर गरिने जुन यो लेबर मार्केट, लेबर माइग्रेसन छ, यसले चाहिँ हामीलाई कुनै पनि बेला चाहिँ नि ठुलो चुनौतीमा पारिदिन सक्छ भन्ने चाहिँ उदाहरण पाठहरू हामीले सिकिसकेका छौँ। त्यस कारणले गर्दा यसलाई डाइभर्सिफाई गर्नु जरुरी छ। डाइभर्सिफाई गर्दाखेरिमा चाहिँ अलिकति यो श्रमिकहरूको अधिकार अलि सहज, अलि सुरक्षित हुने ठाउँ, कमाइ अलि राम्रो हुने, अनि यो अलि डिग्निफाइड काम, अलि सुरक्षित काम हुने देशहरूमा नै गर्नुपर्ने हुन्छ।
अमेरिका हाम्रो लागि त्यति सहज नहुँदो हो व्यवहारिक हिसाबले कुरा गर्ने हुँदाखेरिमा चाहिँ। अब इम्पोसिबल के हुन्छ र भन्ने हो भने त अर्कै कुरा, व्यवहारिक हुँदाखेरिमा चाहिँ अमेरिका चाहिँ हाम्रो लागि अलिकति सहज नहुँदो हो वा डिमान्ड पनि नहुँदो हो। अस्ट्रेलिया पनि त्यस्तै हुँदो, विद्यार्थी भिसामा गएकाहरूले त कामसाम पनि गरिरहेका छन्, त्यो अलग कुरा भयो। तर हामी यो श्रम आप्रवासनको कुरा गर्दाखेरिमा, फर्मल आप्रवासनको कुरा गर्दाखेरिमा चाहिँ युरोपमा अहिले त्यो किसिमको सम्भावना छ। र यसमा चाहिँ सरकारले के गर्नु पर्यो त भन्दाखेरिमा युरोपमा हामीले कसरी हाम्रा नेपालीहरूलाई चाहिँ त्यहाँको जब अपर्च्युनिटीसँग जोड्न सक्छौँ भन्ने कुरामा काफी मात्रामा अघि पनि कुरा आयो, काफी मात्रामा चाहिँ त्यसको अध्ययनहरू गरेर त्यसको इन्टेलहरू जम्मा गरेर हामीले यस्तो यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा र अनि त्यसको चाहिँ फेरि त्यो चिज गरिसक्ने बित्तिकै यहाँ बिचौलियाहरू जगजगाएर चाहिँ ह्युमन ट्राफिकिङ ह्वात्तै बढ्ने पनि हुनसक्छ। त्यसलाई पनि सँगसँगै रोक्नको लागि ए त्यो सुनको लङ्का मात्रै होइन है, यसमा चाहिँ एउटा प्रक्रिया पुरा गरेर जानुपर्छ, यसमा पनि चुनौतीहरू छन्। तपाईँले प्रक्रिया पुरा गरेर ड्यु प्रोसेसबाट जानुभयो भने चुनौती मिनिमाइज हुन्छ अनि तपाईँको लेबर माइग्रेसन सफल हुन्छ, तपाईँको उन्नत हुन्छ अवस्था भनेर यो सबै कुराहरू जनचेतनाका कुराहरूदेखि लिएर इन्टिग्रेटेड प्याकेजमै काम गर्नुपर्ने हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण चाहिँ लेबर डिप्लोमेसी, यो एकतर्फी रूपमा होइन दुईतर्फी संवादबाट अगाडि बढाउनु पर्ने हुन्छ। उसले पनि डिमान्डहरू गर्ने मात्रै होइन, उसले हाम्रा जुन शर्तहरू छन् हामीलाई कमसेकम यो चाहिँ शर्त चाहिँ हामी लागू गर्न चाहन्छौँ। यहाँ वर्करको अधिकार संरक्षित हुनुपर्छ, उनीहरू सुरक्षित हुनुपर्छ, अप्ठ्यारोमा पर्दाखेरिमा उहाँहरूलाई सहयोग उपलब्ध गराउनुपर्छ, कथम कदाचित ज्यादा दिनु पर्नु भने रिड्रेस जुन यो न्यायमा पहुँच सुनिश्चित हुनुपर्छ लगायतका शर्तहरू पनि हामीले अगाडि सार्नुपर्ने हुन्छ। र त्यो शर्त चाहिँ सम्बन्धित देशले मनाउने अवस्था पनि भइसके पछाडि यसलाई हामीले डाइभर्सिफाई गर्नु नै मा कल्याण छ। जति वर्ष हामीले वैदेशिक रोजगारीमा जानुपर्ने अवस्था होला, अबको 10 वर्ष 15 वर्ष जति वर्ष त्यति वर्षको लागि चाहिँ कमसेकम चाहिँ एउटा विगतको जुन लर्निङ हाम्रो छ, दुःखद लर्निङ छ, धेरैको चौपट्टै भएको छ, बर्बाद भएको छ, त्यस्तो नहोस् भन्नको लागि यो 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 किसिमको चाहिँ एउटा इन्टिग्रेटेड प्याकेजमा चाहिँ सरकारले काम गर्नुपर्ने हुन्छ।
हुन्छ सर, तपाईँको महत्त्वपूर्ण समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
देशभरका विभिन्न एफएम रेडियो स्टेसन, उज्यालो अनलाइन तथा फेसबुक लाइभबाट एकसाथ प्रसारण भइरहेको कार्यक्रम देश परदेशमा आज हामीले नेपाली श्रमिकको बदलिदो वैदेशिक रोजगारी गन्तव्य, त्यसका कारण, चुनौती, नीतिगत पक्ष र सम्भावित भविष्यबारे कुराकानी गर्यौं। देश परदेशको समय आजलाई सकिन लाग्यो। कार्यक्रम सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, उज्यालो अनलाइन.कममा खबर र जानकारी पढ्न र सुन्न अनुरोध गर्दै आजलाई प्राविधिक साथी सङ्घर्ष विष्टसँगै म महेश गेवाली पनि बिदा माग्छु। नमस्कार।